जीवनी कथा चरित्रलाई लिएर तपाईँको अगाडि प्रचार गर्न चाहन्छु। अनि यो प्रचारलाई चाहिँ जीवनको चरित्र है, जीवनको जीवनी कथा भन्दा पनि हुन्छ। त्यो बारेमा म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। अनि तपाईँहरूसँग बाइबल छ, तपाईँले उत्पत्तिको 5:24लाई पढाउन सक्नुहुन्छ। र मेरो थिम छ, आजको शीर्षक छ सर्ट लाइफ लङ इम्प्याक्ट भनेर। जीवन चाहिँ छोटो तर प्रभाव चाहिँ हजुर लामो। हेरेर भन्नुहोस् है, जीवन चाहिँ छोटो तर प्रभाव चाहिँ कस्तो हुनुपर्छ? लामो हुनुपर्छ। धेरैजना मान्छे लामो बाँच्छ तर प्रभाव नै हुँदैन। इम्प्याक्ट भन्ने कुरा एकदमै ठुलो कुरा हो। एउटा कुरा तपाईँले सम्झिनुहोस्, हामी कस्तो परिवारबाट आयौँ त्यो एउटा प्रश्न हो। हाम्रो ब्याकग्राउन्ड कस्तो छ? कसैले भन्नुहुन्छ मेरो ब्याकग्राउन्ड त बाजे झाँक्री थियो, यस्तो थियो, त्यस्तो थियो, गरिब थियौँ, होइन? हामीहरूको ब्याकग्राउन्ड जस्तो सुकै होस् त्यसलाई हामी त्यति ध्यान नदिउँ, तर हामीले कस्तो ब्याकग्राउन्ड छोडेर जानेवाला छौँ त्यो चाहिँ ठुलो कुरा हो। तपाईँले आउने पुस्ताहरूको लागि कस्तो खालको भविष्य तपाईँले निर्माण गर्नुहुँदैछ, इम्प्याक्ट तपाईँले गर्नुहुँदैछ, त्यो चाहिँ ठुलो कुरा हो। र यही कुरालाई लिएर म आज भन्छु, हामीहरूको जीवन छोटो छ तर हामीले जे छोडेर जानुपर्ने छ त्यो चाहिँ एकदमै लामो हुनुपर्छ, प्रभाव चाहिँ राम्रो हुनुपर्छ। र आज म एउटा व्यक्तिलाई तपाईँको अगाडि परिचय गर्दैछु। त्यो व्यक्तिको नाम हो हनोक। सबले भन्नुहोला हनोक। उत्पत्ति 5:24 यसरी भन्छ, मसँग पढ्दा हुन्छ। उत्पत्ति 5:24 पद, हनोक परमेश्वरको साथ साथ हिँड्थे अनि उनी अलप भए किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। यो व्यक्ति एउटा यस्तो व्यक्ति हो जसले शरीरको मृत्यु चाखेन, अलप भयो, उठाइ लगियो, ऱ्याप्चर भयो। अनि यो बाहेक हामी एलिया पनि यसरी नै अलप भएको कथा हामी पाउँछौँ। तर आज हामी हनोकलाई मात्रै फोकस गरिरहेका छौँ। तपाईँले विशेष गरिकन उत्पत्तिको 5 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर वंशावलीको बारेमा हामी पाउँछौँ। वंशावली भनेको चाहिँ खानदानहरू, कि जेनियोलोजी, कोबाट को आयो, कोबाट को आयो भन्ने वंशावलीको कुराहरू उत्पत्तिको 5 अध्यायमा तपाईँले पाउनुहुन्छ। र मसँग बाइबल खोलि नै राख्नुहोस्। तपाईँले आदम पहिला देख्नुहुन्छ उत्पत्तिको 5 अध्यायमा। अनि आदम 130 वर्षको उमेर हुँदाखेरि बाइबलले भन्छ उसले एउटा छोरा जन्मायो, सेत। 130 वर्षको उमेर हुँदाखेरि आदमले सेतको जन्म दियो। अरू पनि छोराहरू थियो भनेको छ, तर अरूको नाम मेन्सन त्यति गरिएको छैन। सेत भन्ने छोराको चाहिँ अलिकति मेन्सन गरेको छ। अनि सेत पनि 105 वर्षको उमेर हुँदाखेरि उसले अर्को छोरा जन्मायो जसको नाम हो हनोक। अनि हनोक पछिबाट तपाईँले पुस्ता केलाउँदै केलाउँदै जानुहोस्, 10वटा पुस्ताहरू मेन्सन गरिएको छ आदमदेखि नुहासम्म। हनोकबाट चाहिँ नोआ जन्मियो। तपाईँले यो सेतको जीवनलाई हेर्नुहोस्, हनोकको जीवनलाई हेर्नुहोस् र नोआको जीवनलाई हेर्नुहोस्, यिनीहरूको जीवनमा नकारात्मक कुराहरू, खराब कुराहरू, गल्ती गर्यो भन्ने कुराहरू, पापको कुराहरू हामी हत्तपत्त देख्दैनौँ। किन भन्दाखेरि यो पुस्ताले गरेको कुराहरू अर्को पुस्तामा सर्दै गरेको कुरा हामी देख्छौँ। त्यसै कारण आज हामीहरूको पुस्तामा हामी राम्रो छौँ भने भोलिको दिनमा हाम्रो पुस्ताहरू राम्रै हुन्छ। तर हामी आज प्रभुलाई चिनेर पनि हामीले के गर्दैछौँ भन्ने कुरा हाम्रो इम्प्याक्टको कुराहरूमा हामीले ध्यान दिएनौँ भने प्रब्लम हुन्छ। There are 10 generations भनेको छ। आदमदेखि लिएर नुहासम्म तपाईँले उत्पत्ति 5मा हेर्नुहोस्, 10वटा पुस्ता छ। तर यो 10वटा पुस्तामा तपाईँले के देख्नुहुन्छ भनेदेखिलाई राम्रो राम्रो व्यक्तिहरूले जन्म लिएको अनि उनीहरूले गरेको कामहरू हामी बाइबलमा पाउँछौँ। यो वंशावली किन बाइबलमा महत्त्वपूर्ण छ भन्दा दुईटा कुराले गर्दा। पहिलो कुरा, यो वंशावली साह्रै महत्त्वपूर्ण हुन्छ किनभने वंशावली भनेको चाहिँ यस्तो चिज हो जसले चाहिँ जति पनि उत्पत्तिको 1 अध्यायदेखि 9 अध्यायसम्म जति पनि कुराहरू छ त्यो कुराहरू चाहिँ स्टोरी होइन रहेछ, यो चाहिँ हिस्ट्री रहेछ। यो कथा मात्र होइन, यो चाहिँ इतिहास रहेछ, भएकै कुराहरू रहेछ भन्ने कुराको प्रमाण दिन्छ, हिस्टोरिकल हो भन्ने कुरा। अनि अर्को कुरा, तपाईँले प्रत्येक पुस्ताको अन्तमा तपाईँले उत्पत्ति 5मा घरमा गएर पढ्नुहोला, त्यहाँ लेखेको छ आदमले फल्नालाई जन्म दियो अनि जन्म दिएर ऊ ठुलो भयो, त्यसपछि ऊ मर्यो भनेको छ। ऊ मर्यो, and he died, and he died, and he died, मर्यो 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 भनेको छ।
कोही पनि बाँच्यो भनेको छैन। एउटा उमेर पुगेपछि सबैजना मरेको छ, तर हनोक मात्रै एउटा व्यक्ति छ, एन्ड he died भन्ने यो स्टेटमेन्ट छैन बाइबलमा। ऊ मर्यो भन्ने कुरै छैन, ऊ त अलप भयो, परमेश्वरले उसलाई उठाएर लानुभएको कुरा हामी बाइबलमा देख्दछौँ। र सबभन्दा हामीले 24 पदमा आज हेरिराखेको छौँ, He walked with God, ऊ परमेश्वरसँग हिँड्थे भन्ने कुरा तपाईँले उत्पत्ति 5को 22मा अनि 24 पदमा दुईपल्ट मेन्सन गरेको पाउनुहुन्छ। हेर्नुहोस् है, 22मा तपाईँले देख्नुहुन्छ, मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्दथे। हेर्नुहोस् त, एकपल्ट साथ साथ हिँड्दथे। त्यसपछि 24 पदमा पनि हेर्नुहोस्, हनोक परमेश्वरको साथ साथ हिँड्थे अनि तिनी अलप भए भन्ने कुरा। दुईटा पदमा दुईपल्ट हनोक प्रभुसँग साथ साथ हिँड्थे भनेर भनेको छ। अनि याद छ तपाईँलाई, हनोक कति वर्ष बाँच्यो भन्दाखेरि 365 वर्ष बाँच्यो कि। अनि मैले चाहिँ टाइटल लेखेको छु, छोटो जीवन लामो प्रभाव भनेर। 365 वर्ष भनेको यहाँ हो, धेरै लामो हो नि। तर त्यो समयमा तपाईँले देख्नुहुन्छ हनोक मात्रै हो कम्ती वर्ष बाँचेको। सबैजना 800 वर्ष, 800देखि माथि, 900 वर्ष, 996 वर्ष, नुहा त त्यतिसम्म बाँचेको छ। लामो लामो मान्छेहरू बाँचेको छ। अनि त्यस्तो जेनेरेसनमा एउटा राम्रो व्यक्ति हनोक, जसको उमेर नभइकन 365 वर्ष भनेको आजको भाषामा कलिलो उमेर, कलिलो उमेरमा परमेश्वरले लानुभयो। छोटो जीवन थियो उसको, लामो जीवन थिएन, छोटो जीवन। तर परमेश्वरले उसलाई लानुभयो। किन भन्दाखेरि त्यो छोटो जीवनमा उसको प्रभाव चाहिँ यति गतिलो थियो। अनि प्रभाव हुने कुरामा number 1, he walked with God, ऊ परमेश्वरसँग साथ साथ हिँड्थे। यो कुराको प्रभाव जेनेरेसनदेखि अर्को जेनेरेसनमा सर्दै गरेको कुरा हामी देख्दछौँ। हामी हिब्रू भाषाको ट्रान्सलेसनलाई सेप्टुएजेन्ट भनेर भन्छौँ। सेप्टुएजेन्टले पनि के भन्छ भनेदेखिलाई यो प्रभुसँग साथ साथ हिँड्नु भनेको के हो भन्दाखेरि त्यसमा चाहिँ माने दिएको छ, उसले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँथ्यो अरे। प्रभुसँग साथ साथ हिँड्नु भनेको चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँथ्यो भनेर भनेको कुरा छ। आज तपाईँ र मैले हामीहरूको जीवनमा जे पनि गर्छौँ, परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्नुपर्ने जरुरी छ। अब म तपाईँलाई दुई तिनवटा माने दिन्छु, प्रभुसँग हिँड्नु के हो, What does it mean to walk with God? प्रभुसँग हिँड्नु भनेको के हो भन्दाखेरि पहिलो कुरा, it includes forgiveness of sin, कि पापबाट क्षमा। हनोकले पापबाट क्षमा के हो भन्ने कुरा बुझेको थियो। यदि उसले पापको कुरालाई गम्भीरसँग नबुझेको भए प्रभुसँग हिँड्ने नै थिएन, किनभने एउटा पापी मान्छे कहिले पनि, कहिले पनि प्रभुसँग साथ साथ हिँड्नु हजुर सक्दैन। ऊ प्रभुसँग साथ साथ हिँड्नुको लागि, उसको पाप क्षमा हुनुको लागि रेकन्सिलिएसन हुनुपर्छ, प्रभुसँगको मिलाप हुनुपर्छ। अनि हनोकले म पापी छु भन्ने कुरा थाहा गरेर प्रभुसँग मिलाप गरेर र मात्रै ऊ एउटै व्यक्ति जस्तो प्रभुसँग साथ साथ हिँड्नु सक्यो। आज येशू ख्रीष्ट हामीहरूको माझमा आउनुभयो भने हामीलाई साथ साथ हिँड्नु गाह्रो पर्छ, किनकि उहाँको स्ट्यान्डर्ड कहाँ कहाँ, हामी कहाँ कहाँ। उहाँ कति आत्मिक हुनुहुन्छ, हामी शारीरिक छौँ, सँगसँगै हिँड्नु गाह्रो पर्छ। तर हनोक साथ साथ हिँड्यो भन्दाखेरि उसले पापको कुराहरूलाई गहन रूपमा बुझेका थिए। त्यसकारण बुझेको मात्र नभएर उसले प्रभुसँग मिलाप पनि गरेको थियो। त्यसकारण प्रभु सँगसँगै हिँड्नुमा उसलाई कुनै आपत्ति या साह्रो भन्ने कुरा भएन। आमोसको 3 अध्यायको 3 पदमा यसरी लेखिएको छ, के दुईजना, प्रश्न है, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? एउटा दुश्मनसँग तपाईँ सँगसँगै हिँड्न सक्नुहुन्छ गफ गर्दै? तर कोसँग तपाईँ सँगसँगै हिँड्न सक्नुहुन्छ भन्दाखेरि जो चाहिँ तपाईँको साथी हो, नजिकमा छ। प्रश्न छ नि त आमोसले गरेको छ, के दुईजना आपसमा सहमत, दुईजना अग्रिमेन्टमा नआएसम्म उनीहरू सँगसँगै हिँड्नु सक्दैन? हनोक प्रभु सँगसँगै हिँडेको कारण चाहिँ सहमतमा थियो, परमेश्वरको सहमतमा थियो, सम्बन्धमा थियो, रिलेसनसिपमा थियो। प्रभुलाई पापको कुराहरूले सबै कुरा क्षमा मागेको थियो र त्यो मिठो सम्बन्ध मिलाप भएको कारण चाहिँ हनोक चाहिँ प्रभुसँग साथ साथ हिँड्न सकिराखेको थियो। हनोकले म कति अनवर्दी छु, म कति अयोग्य छु भन्ने कुरा बुझेको थियो। अनि मलाई हाबिलले जस्तै बलिदान गरेको कुरा मैले पनि बलिदान गर्नुपर्छ भन्ने कुरा हनोकले गम्भीरसँग बुझेको थियो। अब यो साथ साथ हिँड्थे भन्ने जुन शब्द छ नि, वक भन्ने कुरा, यो वक भन्ने चाहिँ तपाईँले ओरिजिनल ल्याङ्ग्वेजमा अध्ययन गर्नुहुन्छ भने यसको माने चाहिँ के हो भनेदेखिलाई मोमेन्ट बाई मोमेन्ट भन्छ। यो एकछिन हिँड्यो भनेको होइन, फलानासँग म 10 मिनट हिँडेँ भनेको होइन, मोमेन्ट बाई मोमेन्ट, सँगसँगै यता जाँदा पनि प्रभुसँग, उता जाँदा पनि प्रभुसँग, मोमेन्ट बाई मोमेन्ट, यो कुराहरू आज भनेको कुरा हामी बुझ्दछौँ। यस्तै प्रकारले हामी प्रभु सँगसँगै हिँड्थे भन्ने व्यक्ति अर्को पनि देख्छ, नुहा। उत्पत्ति 6को 9मा तपाईँले हेर्नुहोस् त, पढौँ। नुहाको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नुहा धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथ साथै हिँड्ने गर्थे। हेर्नुहोस् त, नुहा पनि आज यो लाइनमा आएको छ, यो जेनियोलोजीमा, यो वंशावलीमा आएको छ। किन उसको नाम एकदमै चर्चित भयो भन्दाखेरि ऊ पनि परमेश्वरको साथसाथ हिँड्थे। नुहालाई त डर लाग्थ्यो, मेरो छोराछोरीले कतै केही गलत गर्यो कि, बलिदान चढाइहाल्थ्यो, किनभने ऊ प्रभुसँग साथ साथ हिँडेको कुरा। अब्राहमको बारेमा पनि यस्तै छ। तपाईँले उत्पत्ति 17को 1मा हेर्नुहोस्, पढौँ। जब अब्राहम 99 वर्षका भए, पढौँ है सबैले, तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। ल हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई उत्पत्तिको 17को 1मा हुकुम गर्नुभयो, अब्राहम यताउति नगर है, एकदम सिधा हिँड, मेरो सामु हिँड, निर्दोष जीवन बिता। यो आज्ञा पाएपछि तपाईँले अब्राहमको जीवनमा गडबड भएको कुरा देख्नुहुन्न। अब्राहम पनि प्रभु सँगसँगै हिँडेको कुराहरू देख्नुहुन्छ। अनि त्यसको बादमा अहिले हामीले हनोकको कुरा गरिरहेको छौँ। हनोक चाहिँ दिन अनि रात परमेश्वरसँग साथसाथै हिँड्थे। सँगसँगै हिँड्नु भनेको फेलोसिप भनेको हो। फेलोसिप, सङ्गतिमा बस्नु, कहिले पनि एकछिन पनि अलग नहुनु। त्यो गहकिलो कुरा हामी यहाँ बाइबलमा देख्दछौँ। प्रभु येशू ख्रीष्टले प्रचार गर्दै गर्नु हुँदाखेरि नयाँ नियममा आएर प्रभुले पनि एउटा फेलोसिपको अफर त्यति बेलाको व्यक्तिहरूलाई दिनुभयो। म चाहिँ यसलाई फेलोसिप अफर भन्छु, अफर, मौका। त्यो चाहिँ के हो? मत्ती 11को 28 र 29मा प्रभुले अफर दिनुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आओ। हेर्नुहोस् त, यो अफरिङ हो नि। प्रभुले हामीलाई मौका दिनुभएको, आऊ, अफर हो यो, म तिमीहरूलाई विश्राम दिनेछु। कोही बेला यति ठुलो अफर हुँदा हुँदा पनि हामी चाहिँ विश्राम पाउनुको लागि कहाँ कहाँ पो जान्छौँ है। प्रभुले दिइराख्नुभएको छ, मकहाँ आऊ न, म तिमीहरूलाई विश्राम दिन्छु, मेरो जुवा अब तिमीहरू बोक्नु सिक न, ल्याऊ, मबाट सिक, किनभने म विनम्र र कोमल हृदयको छु। येशू ख्रीष्टले यो अफर धेरैचोटि यो मत्ती 11को 28 र 29लाई हामी नन क्रिस्चियनहरूको लागि मात्रै प्रयोग गर्छौँ, अन्य जातिलाई भनेको, हामीलाई होइन भन्छ। होइन नि, हामी कति थाक्छौँ, हामी कति हत्तु हैरान हुन्छौँ। प्रभुले त्यो हत्तु हैरान भएको अवस्थाबाट आराम गर्ने ठाउँ चाहिँ त्यो पारिको चौतारी होइन, त्यो रिक्रिएसन गर्ने ठाउँ होइन, होटेलमा खाएर होइन, तर रिक्रिएसन गर्ने ठाउँ चाहिँ प्रभु येशू ख्रीष्टको उपस्थिति हो। आमेन। र प्रभुले आज हामीहरू सबैजनालाई नै यो अफर दिइराख्नु भएको कुरा हामी देख्दछौँ। र पहिलो कुरा प्रभुसँग हिँड्नु भनेको कुरा के हो भन्दाखेरि पापको क्षमा हो। दोस्रो कुरा चाहिँ प्रभुसँग हिँड्नु भनेको चाहिँ के हो भनेदेखिलाई येशूमा या परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नु हो। Faith in the Lord, विश्वासमा, प्रभुमा विश्वास गर्नु हो। अब यो विश्वास भनेको बचाउने विश्वास होइन, प्रभु म पापी हो मलाई बचाउनुहोस् भन्ने त्यो विश्वास भनेको होइन। हरेक परिस्थितिको लागि विश्वास गर्नु, खाँचोहरूको लागि विश्वास गर्नु, बिमारीहरू हुँदाखेरि जाती गर्नुहुन्छ भन्ने विश्वास गर्नु, मेरो जीवनबाट आश्चर्य कर्महरू हुन सक्छ भन्ने विश्वास गर्नु, म प्रचार गर्न सक्छु भन्ने विश्वास गर्नु, फेथ इन the Lord. त्यो हिब्रू 11को 5 अनि 6 पदलाई हामी सबैजना मिलेर ठुलो स्वरले पढ्नेछौँ है। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। हेर्नुहोस् त, हनोकको बारेमा हिब्रूको लेखकले पनि यति मिठो कुरा भनेको छ, मृत्यु नचाखिकन। बडा अचम्मको व्यक्ति, उसले डेथ भन्ने कुरा के उसले टेस्ट गर्नै पाएन, मृत्यु के हो थाहै भएन उसलाई। परमेश्वरले उसलाई उठाइ लानुभयो, लानुभयो। अनि जब परमेश्वरले हनोकलाई उठाइ लानुभयो भनेदेखिलाई किन भन्दाखेरि उसको विश्वासको कारणले, यति दरिलो विश्वास थियो प्रभु येशूमा, परमेश्वरमा विश्वासको कारणले ऊ मिलापमा आयो। मिलापले गर्दाखेरि सङ्गति भयो, अनि सङ्गति भएपछि प्रभुले उसलाई मृत्यु नसकिकन उठाउनु भएको कुरा हामी देख्दछौँ। मलाई लाग्छ, जसरी पावलले एफिसीको किताबमा लेखेको छ नि 2को 8 र 9मा, यहाँ अनुग्रहद्वारा विश्वासद्वारा तिमीहरू बाँचेको छौ भन्ने कुरा, तिमीहरू आफैबाट उद्धार पाएको होइनौ। पावलले यही कुरा लेखेको छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ भन्ने कुरा। जुन पावलले यो एउटा थियोलोजी दिएको छ, यो कुरा चाहिँ हनोकले बुझेको थियो। एकदमै मिठो थियोलोजी यहाँनिर एउटा ईश्वरको कुराहरू हामी देख्दछौँ, अनुग्रहबाट विश्वासद्वारा। हामीले बाँच्नको लागि के गर्नुपर्छ भन्दा प्रभुमा विश्वास गर्ने बित्तिकै प्रभुको अनुग्रह आउँछ। अनि त्यो दुईटा कुरा जब मिल्छ, हाम्रो विश्वास, प्रभुको अनुग्रह, हामी उद्धार पाउँछौँ, हामी उद्धार पाउँछौँ। यो कुरा हनोकले एकदमै राम्रोसँग बुझेको कुरा हामी देख्दछौँ। अब 6 पदमा हामी हेर्छौँ, हिब्रू 11को 6मा चाहिँ झन् गजबको कुरा छ। हेर्नुहोस् है, यहाँ के लेखेको छ 6 पदमा, बिना विश्वास, पढ्नु सबले, तपाईँको ध्यान वचनमा दिनुहोस् है, वचनमा एकदम। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास। हिब्रू 11को 6मा दुईटा कुरा छ। हामीले जब प्रभुमा विश्वास गर्छौँ भने दुईटा कुरा हुन्छ। एउटा कुरा चाहिँ हामीले गर्नै पर्ने कुरा चाहिँ we must believe that He exist. उहाँ हुनुहुन्छ, उहाँको अस्तित्व छ भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्छ हरेक सिचुएसनमा है। राम्रो परिस्थितिमा मात्रै होइन, नराम्रो परिस्थितिमा पनि हामीले विश्वास गर्नु सक्नुपर्छ, God is here, God is there, प्रभु हुनुहुन्छ। मेरो परिस्थिति भलै राम्रो छैन, तर God is here, उहाँ हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ। अनि सेकेन्ड भागले त झन् मिठो कुरा भनेको छ, त्यस्तो विश्वास गर्नेहरूको लागि God is the rewarder, उहाँ इनाम दिने हुनुहुन्छ। त्यो प्रकारको विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ प्रभुले इनाम दिनुहुन्छ। आज म इनामको बारेमा प्रचार गर्दिनँ, तर इनाम प्रभुले हामीलाई दिनुहुन्छ। त्यसकारण हनोकको जीवनलाई तपाईँले यसो हेर्दाखेरि के देख्नुहुन्छ भन्दाखेरि, he knew what is to live by faith. विश्वासमा जिउनु भनेको के हो, हनोकलाई थाहा थियो। त्यसकारण प्रभुसँग हिँड्नु भनेको चाहिँ विश्वासमा पनि हिँड्नु हो भन्ने कुरा छ। थर्ड कुरा, विश्वासमा हिँड्नु या प्रभु साथसाथै हिँड्नु भनेको के हो, यसमा के समावेश छ भन्दाखेरि यसमा एउटा फ्रुट अफ राइचियसनेस, धार्मिकताको फल रहेको हुन्छ। हामीहरूको जीवनमा हामी क्रिस्चियन भएर मात्रै पुग्दैन, हामीहरूको जीवनमा फ्रुट, फलहरू देखा पर्नुपर्छ। अनि त्यो फल चाहिँ सुन्तला होइन, आइफल होइन, त्यो फल चाहिँ the fruit of righteousness, धार्मिकताको फल। सबले भन्नुहोस् त, धार्मिकताको फल। तपाईँ र मलाई, तपाईँले आफूलाई यसो कल्पना गर्नुहोस्, I am a tree, म एउटा रुख हुँ, म एउटा रुख हुँ। अनि मेरो जीवनमा चाहिँ फलहरू फल्नुपर्छ। अनि त्यो फल फलेन भने त यूहन्नाको किताबमा भनेको छ, माली आउँछ अरे, काटेर फालिदिन्छ। यो वर्ष फलेन, अर्को वर्ष फलेन, अर्को वर्ष फलेन, धीरजी हुन्छ माली, तर साह्रै फल्दै फलेन भने चाहिँ बन्चरो लाग्छ, ढालिदिन्छ। हामीहरूको जीवनमा क्रिस्चियन भएर मात्रै पुग्दैन, हामीहरूको जीवनमा धार्मिकताको फल, त्यो धार्मिकता झल्किनुपर्छ। तपाईँ मानिसहरूले हामीलाई देख्दाखेरि येशू ख्रीष्टको धार्मिकता हामीहरूको जीवनमा देख्नु जरुरी पर्छ। प्रभु सँगसँगै हिँड्नु भनेको चाहिँ धार्मिकताको जीवन हो। हनोक प्रभु सँगसँगै हिँडे। अनि बाइबलले भन्छ, अघि हामीले एउटा खण्ड पढ्यौँ उत्पत्ति 5 अध्यायमा, 365 वर्ष हनोक बाँच्यो। अनि फर 300 इयर्स, 300 वर्ष चाहिँ हनोक प्रभु सँगसँगै हिँडे। यो 65 इयर्स चाहिँ के गरे म जान्दिनँ। यो 65 वर्ष चाहिँ उसले के नराम्रो कुरामा बितायो कि, त्यो मलाई थाहा छैन। तर बाइबलले क्लियरली भन्छ, हनोक चाहिँ 365 वर्ष बाँच्यो। अनि आउट अफ 365 इयर्स, छोटो जीवन त्यो समयमा, 300 इयर्स चाहिँ, 300 वर्ष चाहिँ ऊ प्रभु सँगसँगै हिँड्यो। भन्नुको माने 100% भन्दा पनि हुन्छ। 65 वर्षसम्म त नानी जस्तै थियो होला है। तर जब एउटा उसको होस आयो, बुद्धि आयो, ज्ञान आयो, तब ऊ स्टार्टेड वकिङ विथ गड, प्रभुसँग हिँड्न थालेको कुरा छ। म तपाईँलाई हनोकको जीवनबाट प्रचार गर्दै गर्दा के भन्न चाहन्छु भने, do not look at your past. तपाईँको विगतको कुराहरूलाई, दिनहरूलाई नहेर्नुहोस्। विगतको दिनमा तपाईँभित्र प्रभु सँगसँगै हिँड्छु भन्ने चाहना हुँदा हुँदा पनि सायद हिँड्न सक्नु भएन होला। अभिलाषाहरूले, मनोरञ्जनको कुराहरूले, पापको कुराहरूले। तर आज हामीले हनोकको जीवनलाई यसो हेर्दै गर्दाखेरि एटलिस्ट हामीले निर्णय त गर्न सक्छौँ, प्रभु, म पनि कति वर्ष बाँच्छु थाहा छैन, तर मेरो जीवनमा चाहिँ अब चाहिँ म तपाईँ सँगसँगै हिँड्न चाहन्छु भन्ने एउटा निर्णय हामीले हनोकको जीवनबाट लिन सक्नुपर्छ। अनि प्रभुसँग हिँड्थे भनेको माने चाहिँ के हो, म तपाईँलाई बताउँछु। It is purposeful, it is focused, it is intentional pursuit भनेर भन्छ। भन्नुको माने हनोक प्रभुसँग हिँड्ने कुरामा चाहिँ ऊ एकदमै उद्देश्य उसले बनाएको थियो, पर्पोजफुल। यो त्यसै एक्सिडेन्टली भएको होइन, मजा आएर भएको होइन। उसले he decided कि म मेरो जीवनमा म प्रभु सँगसँगै हिँड्छु। दोस्रो कुरा फोकस, उसको ध्यान प्रभुसँग हिँड्ने कुरामा एकदमै केन्द्रित थियो। अनि अर्को कुरा इन्टेन्सनल पर्सुट, ऊभित्र चाहना थियो कि म इन्टेन्सनली जानी जानी म प्रभुसँग हिँड्छु भन्ने कुरा उसले बनाएको थियो। यो कुराहरूबाट पनि हामीले सिक्नुपर्छ। हामी कतिचोटि प्रभुसँग हिँड्ने कुरामा इन्टेन्सनल हुनुपर्छ, मन बनाउनुपर्छ, मन बनाउनुपर्छ, निर्णय गर्नुपर्छ। होइन प्रभु, धेरै भयो म आज आफ्नै पाराले हिँडेको, धेरै भयो मेरो आफ्नै पाराले चलेको, तर आज म इन्टेन्सनली प्रभु, म जानी जानी यो कुरा निर्णय गर्छु कि म तपाईँसँग हिँड्छु। हालेलुया। जाडोले हालेलुया पनि आएन हौ। हालेलुया। तातो हुन्छ है गरममा। इन्टेन्सनल प्रभुसँग हिँड्ने कुरा। प्रभुसँग हिँड्नु भनेको अर्को माने चाहिँ डिजायरिङ टु नो गड, प्रभुलाई अझै जान्न चाहने इच्छा। It also means being obedient to God, प्रभुको आज्ञा पालन गर्नु। जे जति परमेश्वरले उहाँको वचनमा भन्नुभएको छ, त्यो कुरालाई पालन गर्नु पनि हो। आउनुहोस्, हामी लेवीको किताब 26बाट दुईटा पदलाई पढ्नेछौँ। सबैजना मिलेर पढौँ है। लेवी 26को 3 पद अनि 12 पद। Let's read. मेरा नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म तिमीहरूको बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु, तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ। What a promise! कस्तो प्रतिज्ञा प्रभुले हामीलाई दिनुभएको छ। हेर्नुहोस् त, 3 पदमा चाहिँ एउटा कन्डिसन राखेको छ, if you walk, if you obey, मेरो आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने प्रभुले भन्नुहुन्छ एन्सर चाहिँ म अब तिमीहरूसँग हिँडडुल गर्नेछु। इमेजिनेसन गर्नुहोस् त एकछिन, इमेजिनेसन गर्नुहोस् एकछिन। तपाईँ सँगसँगै प्रभु हिँडेको, सिँढीमा, बाटोमा, गाडीमा, होइन, तपाईँ सँगसँगै हिँडेको इमेजिनेसन गर्नुहोस् त। God who is the creator, सृष्टिकर्ता परमेश्वर, तारा र ग्यालेक्सीको मालिक, स्वर्ग र पृथ्वीको मालिक, कल्पना गर्नुहुँदैछ, उहाँ चाहिँ तपाईँको हात समातेर सँगसँगै हिँड्दैछ। यो कुरा नहुने कुरा होइन रहेछ नि त, हुने रहेछ। किनभने 3 पदले भन्छ, मेरा नियमहरू अनुसार चलेर, मेरो नियम अनुसार, बाइबल अनुसार तिमीहरू चलेर मेरो आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने चाहिँ प्रभुले भन्नुहुन्छ, म तिमीहरूको बीचमा हिँडडुल गर्नेछु अनि म तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू मेरो प्रजा हुनेछौ भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको कुरा छ। वकिङ इन फेलोसिप, प्रभुसँगको सङ्गतिमा हिँड्नु भनेको उहाँलाई प्रेम गर्नु हो, उहाँलाई माया गर्नु हो, हृदयको भित्रबाट माया गर्नु हो। मलाई थाहा छ, प्रभुलाई माया गर्ने कुरामा यहाँ कोही पनि कमी छैन, सबैले प्रभुलाई धेरै माया गर्नुहुन्छ। तर माया गर्छु भन्ने व्यक्तिले आज्ञा पालन पनि त्यतिकै गर्नुपर्छ। मर्कुस 12को 30लाई हामी पढ्नेछौँ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर। यहाँ चारवटा कुरा तपाईँले देख्नुहुन्छ, हृदय, प्राण, समझ, शक्ति। यो चारवटा कुरा भन्नुको माने चाहिँ होल बिइङ भनेको तिम्रो शरीरमा भएको सबै कुराले भनेको।
समझ पनि आयो, हाम्रो प्राण पनि आयो, हामीहरूको बल पनि आयो, शक्ति, सबै कुराहरू आयो। हामीले प्रभुलाई प्रेम गर्ने कुरा वान साइडले मात्र प्रभुलाई प्रेम गरेर हुँदैन, मनले मात्रै गरेर हुँदैन, शक्तिले पनि गर्नु पर्यो। शक्तिले मात्र प्रभु I love you भनेर हुँदैन, हामीहरूको समझले पनि, अन्डरस्ट्यान्डिङबाट पनि हामीले प्रभुलाई प्रेम गर्नु पर्यो। अघि होल बिङ कम्प्लिट प्रभुलाई प्रेम गर्ने कुरामा अलिकति पनि कन्डिसन हुनु हुँदैन। त्यो प्रकारको प्रेम प्रभुलाई हामीले गर्नु पर्यो। अनि किन गर्नु पर्यो भन्दाखेरि तपाईँलाई म आज इमेजिनेसन फेरि पनि गर्न लाउँछु। जब प्रभु क्रुसमा मर्नुभयो र उहाँले अब सिद्धियो भन्नुभयो, उहाँले आफ्नो प्राण दिनुभयो, धेरै दुःख उहाँले सहनुभयो। त्यो कसको लागि थियो भन्दाखेरि तपाईँ र मैले भन्न सक्नुपर्छ, it was for me, मेरो लागि, उसको लागि होइन। हामीले भन्नु सक्नुपर्छ, it was for me, मेरो लागि। अनि उहाँले मेरो लागि प्राण दिनु हुँदाखेरि एउटै पनि कन्डिसन उहाँले राख्नु भएन, एउटै पनि कन्डिसन राख्नु भएन। बरु यसरी चाहिँ भन्नुभयो, मैले गरेको मेरो बलिदानमा तिमीहरू विश्वास गर्छौ भने त्यहाँ अनन्त जीवन छ, तिमीहरू मेरो छोरा हुनेछौ। यो प्रकारको प्रतिज्ञाहरू हामी बाइबलमा पाउँछौँ। यूहन्नाको सुसमाचार 14:15लाई पनि हामी पढौँ। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। If you love me, मलाई तिमीहरूले साँच्चै नै प्रेम गर्छौ भने you obey my commands, मेरो आज्ञाहरू पालन गर्नेछौ, आज्ञा पालन गर्नेछौ। त्यसकारण प्रेम र ओबिडियन्स मस्ट गो टुगेदर, दुईटा सँगै जानुपर्छ। तपाईँ र मैले प्रभु म तपाईँलाई माया गर्छु, प्रेम गर्छु भनेर आज्ञा चाहिँ पालन गरेन भने हुँदैन कि त्यो प्रेमै होइन, त्यो प्रेमै होइन। केटा र केटीको जब प्रेम हुन्छ, केटीले जे भने पनि केटाले मानिदिन्छ होइन, आज्ञा पालन गरिहाल्छ, जे भने पनि मानिदिन्छ। भिरबाट झर भने पनि झर्छ होला, होइन? भन्नुको माने के हो? प्रेम र आज्ञाकारिता के हो? सँगसँगै हुन्छ। यो दुईटा अलग अलग चिज होइन। त्यसकारण प्रभुले भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने चाहिँ मेरो आज्ञाहरू तिमीहरूले पालन गर्छौ। हनोकले प्रभुलाई प्रेम गर्नु सिकेको थियो। उसको जीवनमा धार्मिकताको फ्रुट झल्केको कुराहरू हामी देख्दछौँ। Walking with God is a permanent Old Testament theme. पुरानो नियममा प्रभुसँग हिँड्नु भन्ने कुरा यो एकदमै पक्का एउटा धेरैजना प्रभुसँग हिँडेको उदाहरणहरू छ, प्रमिनेन्ट थिम भनेर हामी पाउँदछौँ। त्यसरी नै हामी पहिलो यूहन्ना 2:6लाई पनि सबैजना मिलेर पढौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। हामी क्लेम गर्छौँ नि, प्रभु म तपाईँमा छु भनेर हुँदैन रहेछ नि त, कि उहाँको चाल अनुसार चल्नुपर्छ। मस्ट वक भनेर यो बुढो यूहन्नाले भनेको छ। मस्ट भन्ने शब्द प्रयोग गरेको छ, चल्नुपर्छ है, चोइसको कुरा गरेको छैन। यदि म उहाँमा रहन्छु भनेर मैले भन्छु भने I must walk with him, उहाँसँग चल्नुपर्छ। यहाँनिर कमान्डको कुरा तपाईँहरू मैले देख्छौँ, यहाँ कुनै चोइसको कुराहरू हामी देख्दैनौँ। थर्ड कुरा अनि अन्तिम कुरा, वकिङ विथ गडमा के समावेश छ भन्दाखेरि walking with God includes preaching the message, preaching the gospel, preaching the testimony. तपाईँ र मेरो जीवनमा भएको साक्षी, तपाईँ र मलाई दिनुभएको प्रभुले जीवन, प्रभुको वचन प्रचार गर्ने कुराहरू चाहिँ त्यो व्यक्तिले गर्नु सक्छ जो चाहिँ प्रभुसँग सँगसँगै हिँड्ने गर्छ। प्रभुसँग हिँड्ने व्यक्तिले जहिले पनि जसलाई भेट्छ प्रभुको वचनको कुराहरू, सुसन्देशको कुराहरू प्रचार गर्छन्। यो काम हनोकले आफ्नो जीवनकालमा गरेको थियो। त्यसकारण सर्ट लाइफ, छोटो जीवन थियो, तर प्रभुले उसलाई उठाउनु भयो। तर उसको प्रभाव आजको दिनसम्म हामीले अनुभव गरिरहेको छौँ। हनोक कस्तो थियो होला, उसको प्रभावले यति धेरै जेनेरेसनलाई आशिष पुऱ्याएको छ। आजको दिनसम्म यदि जेनेरेसन गर्ने हो भने कति लाख करोड भइसक्यो होला। हनोकको जीवनको प्रभाव आजसम्म रहिराखेको हामी देख्दछौँ। उसले प्रभुको वचनको सन्देश त्यो समयमा प्रचार गर्यो जति बेला उत्पत्तिको किताबमा मानिसहरू भ्रष्ट भएका थिए, मानिसहरू धार्मिक थिएन, मानिसहरू भ्रष्ट भएका थिए भन्छ बाइबलले। त्यो भ्रष्ट करप्टेड वर्ल्डमा, मान्छेको दिमाग करप्सन भएको समयमा, मान्छेहरूको काम कुराहरू करप्टेड भएको समयमा हनोकले चाहिँ प्रभुको वचन प्रचार गरे। हालेलुया। उत्पत्ति फेरि पढ्नेछौँ हामी 5:21 पदमा। यहाँ लेखेको छ, हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरा मतुसेलह जन्मियो। अब म तपाईँलाई मतुसेलहको बारेमा अलिकति भन्छु। यो मतुसेलह कि हनोकबाट जन्मेको, उमेर 65 वर्षको हुँदा जन्मेको छ। तर तपाईँले अलिक पछाडि गएर हेर्नुहुन्छ भने यो मतुसेलहको उमेर, ऊ बाँचेको उमेर चाहिँ 969 वर्ष बाँच्यो उसको छोरा चाहिँ। एकछिन तपाईँले दिमागमा कल्पना गर्नुहोस् ल, बाउ कति वर्ष बाँच्यो? 365 वर्ष बाँच्यो। छोरा कति बाँच्दैछ? 969, 69। मैले यसो विचार गरेँ, होइन, के हो यस्तो? जो मान्छे यति साह्रो धर्मी थियो, यति साह्रो राम्रो थियो, प्रभुसँग हिँड्थे, अनि ऊ चाहिँ 365 वर्षमा स्वाहा छुट्टी भयो। मतुसेलहको जब जन्म भयो, मतुसेलहको ब्लडमा, उसको पुस्तामा आफ्नो बाउको आशिषको कुराहरू बग्यो। यस हनोक मरेन, मरेन, तर प्रभुले अलग गरेर उठाएर लानुभयो। यदि नउठाएको भए म आज ढुक्कसँग भन्छु, सायद मेतुसला उसको छोराभन्दा उसको आयु के हुने थियो? लामो हुने थियो। उसको आयु 970 भन्दा माथि हुने थियो। तर परमेश्वरले हनोकको जीवनमा जुन उहाँ प्रभु सँगसँगै हिँडेको कुरा यति साह्रो लोभ गर्नुभयो, यति साह्रो आशिषित भयो कि होइन, पछिबाट बिग्रिनु सक्छ कि, बाङ्गिनु सक्छ कि, सायद त्यो पो हो कि प्रभुले सट्ट लानुभयो। तर उसको जीवनमा भएको धार्मिकताको कुराहरू चाहिँ अब मेतुसलामा सरेर गयो है त। सरेर गएपछि उसको जीवन लामो, यति साह्रो लामो आयु भयो कि ऊ धेरै लामोसम्म बाँच्यो भनेर बाइबलले भन्छ। अनि म तपाईँलाई भन्छु, किन यति लामो उसको उमेर बाँच्यो भन्दाखेरि परमेश्वरले त्यो भ्रष्ट भएको पुस्ता चाहिँ नष्ट भएको देख्न चाहनु भएन। सायद मेतुसलाको जीवनबाट धेरैजना व्यक्तिहरू आफ्नो भ्रष्ट कुराहरूबाट, अपराधको कुराहरूबाट, पापको कुराहरूबाट फर्किन्छ कि भन्ने कुरा परमेश्वरले जान्नु भएर उहाँ धीरजी भएर मेतुसलालाई छिट्टै मृत्युको मुखमा लानु भएन। यहूदाको किताबमा अझै यहूदाकोले स्पष्ट गरेको छ। हामी दुईटा खण्डलाई पढ्नेछौँ। यहूदा 14 पद अनि 15 पदलाई आउनुहोस्, हामी यो अन्तिम दुईटा पद हो, हामी सबैजना मिलेर मजाले पढौँ। आदमदेखि सातौँ पुस्ताका हनोकले पनि यी मानिसहरूको विषयमा यस्तो अगमबानी बोलेका थिए। हेर, परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन्, र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन, जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। तपाईँले यो दुईटा पदमा, 14 पद र अनि 15 पदमा के देख्नुहुँदैछ भनेदेखिलाई, यहाँनिर 14 पद एकछिन फेरि निकालिदिनु। यहाँनिर यसरी लेखेको छ, आदमदेखि लिएर हनोकसम्म सेभेन जेनेरेसन, सातवटा पुस्ताको कुरा गरेको छ। त्यो पुस्ताको बारेमा पनि यहाँनिर हामी देख्दछौँ, हनोकले अगमबानी बोलेको थियो अरे। प्रिचिङ गरेको कुरा हो नि यो चाहिँ। अगमबानी भनेको चाहिँ he was preaching, seven जेनेरेसनसम्म उसले प्रचार, तिमीहरू पापबाट फर्क, पापबाट फर्क, फर्क भनेर। यो हुन त उत्पत्तिको किताबमा यो छैन है। यो चाहिँ एकैचोटि यहूदाले आएर भनेको छ। यहूदालाई सायद पवित्र आत्माले प्रकाश दिनुभयो। उसले अगमबानी गरेको कुरा उत्पत्तिको किताबमा तपाईँले पाउनुहुन्न। त्यसै कारण कतिजना मान्छेहरू अलमल्ल पर्छ क्या, बाइबलमा छैन त कसरी यहूदाले भन्यो भनेर कतिजना अलमल्ल पर्छ। तर यो परमेश्वरको काम हो, पवित्र आत्माको काम हो। हनोकले थाहा पायो, देख्यो, सरी, यहूदाले, र उसले हनोकले अगमबानी गरेको कुरा उसले बोलेको छ। के भनेर अगमबानी गरे अरे? हे परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न। इन्साफको कुराहरूको बारेमा अगमबानी गरेको छ। अधार्मिक रीतिले जुन भक्तिहीन जीवन बिताइराखेको छ, त्यसको बारेमा अगमबानी गरेको छ। दण्ड दिनुपर्ने कुराहरूको बारेमा, तपाईँको विरुद्धमा काम गरेको छ भन्ने बारेमा अगमबानी गर्यो भनेर यहाँनिर यहूदाले लेखेको कुरा हामी देख्दछौँ। यो दुईटा पदमा तपाईँले स्टडी गर्नुभयो भने चारवटा बुँदाहरू तपाईँले पाउनुहुन्छ। पहिलो कुरा चाहिँ God is a judge, उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा पाउनुहुन्छ। दोस्रो कुरा, परमेश्वरले जब न्याय गर्नुहुन्छ, उहाँ एक्लै गर्नुहुन्न, He will judge along with his angels.
स्वर्गीय दूतहरूको साथमा उहाँले के गर्नुहुन्छ अरे? जजमेन्ट गर्नुहुन्छ भन्ने कुरा पाउनुहुन्छ। अनि अर्को कुरा, His judgment has a purpose. उहाँको इन्साफ गर्ने कुराको उद्देश्य छ, त्यो दण्ड दिनुको लागि हो, अपराधीहरूलाई दण्ड दिनुको लागि हो। अनि अर्को कुरा, His judgment is well deserved. उहाँले दण्ड दिनुपर्ने कुरा एकदम डिजर्भिङ छ। मान्छेहरू यति साह्रो अपराधी भएको छ, उहाँले अब सहन सक्नुहुन्न भन्ने कुरा हामी पाउँदछौँ। लास्ट पोइन्ट हेरेर अब वचन म बन्द गर्न चाहन्छु। प्रभु सँगसँगै हिँड्नु भनेको के हो भन्दाखेरि आज हामी देख्दछौँ, तिनवटा कुरा हेरिसक्यौँ, तर चौथो कुरा चाहिँ के छ भनेदेखिलाई हनोक, he walked into heaven, उहाँ स्वर्गमा जानुभयो। स्वर्गमा आउनु त्यहाँनिर वक भनेर लेखेका छौँ, अलग भयो भनेको छ बाइबलले। परमेश्वरले हनोकलाई बसेकै ठाउँमा सट्टै उठाउनु भयो। हनोकले पनि कल्पना पनि गरेको थिएन होला यस्तो हुन्छ भनेर। अनि यो अलग हुनु भनेको चाहिँ कस्तो भनेदेखिलाई प्लेन टेक अफ गरेको जस्तो हो। जब तपाईँ हावाजहाजमा चढ्नुहुन्छ, चढ्दाखेरि एउटा टेक अफ गरिसकेपछि एउटा यस्तो मोमेन्ट हुन्छ, त्यो सिधा माथि जान्छ क्या। रनवेबाट रन भइसकेपछि चाहिँ त्यहाँदेखि एउटा टाइम आउँछ जति बेला सिधा माथि जान्छ। अनि त्यति बेला सबैजना पहिलो फ्लायरहरू जो पनि छ, पहिला चढ्ने व्यक्तिहरू सबैजना डराउँछ, ला हो के भयो भने जस्तै हुन्छ। रेगुलर फ्लायरलाई चढिरहनेलाई केही जस्तो पनि लाग्दैन, तर पहिलोचोटि टेक अफ हुने व्यक्तिहरू सिधै माथि जाँदाखेरि चाहिँ प्लेन क्र्यास भयो कि जस्तो लाग्छ, मुटु चिउँ आउँछ कि। हनोकले यस्तो अनुभव कहिले पनि गरेको थिएन, उसको लागि टेक अफ भन्ने कुरा फर्स्ट टाइम भइराखेको थियो। कस्तो भयो होला तपाईँले यसो कल्पना गर्न सक्नुहुन्छ। प्रभुले उठाइ लानुभयो भनेर नेपालीमा भनेको छ, टुक हिम भनेको छ। यो उठाइ लानुभयो भनेको चाहिँ उसको किडन्याप भयो भनेको होइन, किडन्याप भयो भनेको होइन, तर के हो भनेर भन्दाखेरि आज उसको ऱ्याप्चर भयो भनेको हो। यो टेक अफ भन्ने, यो उठाइ लानु भन्ने कुरा, अलग भन्ने कुरा चाहिँ पिक्चर अफ ऱ्याप्चर। यो हामीहरू एक दिन प्रभुसँगै हामी पनि उठाइ लैजानेछौँ, ऱ्याप्चर हुन्छ भन्ने कुराको एउटा लक्षण पनि हो अनि एउटा म्यासेज पनि हो। कुनै कुनै बाइबलमा स्न्याच अवे पनि भनेको छ। He was snatched away, उसलाई लग्यो, च्याप्पै समातेर लग्यो भनेको जस्तै हो। हिब्रू 11को 5ले त्यही कुरा भनेको छ। हामी एकचोटि फेरि पढ्नेछौँ। विश्वासद्वारा, फेरि पढौँ, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन् अरे, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। यो चाहिँ अब हिब्रूको लेखकले हनोक उठाइ लगिएको कुराको अलिकति डिस्क्रिप्सन दिएको छ, जुन डिस्क्रिप्सन, जुन वर्णन चाहिँ हामी हनोकको जीवनमा उत्पत्तिको किताबमा हामी पाउँदैनौँ। र किन उठाइ लग्यो भन्दाखेरि उसले परमेश्वरलाई प्रसन्न पारेको थियो भनेर हिब्रूको लेखकले एक्सप्लेन गरेको छ। He pleased the Lord, उसले प्रभुलाई प्रसन्न पारेको थियो, प्रसन्न पारेको थियो। उसको प्रभुसँगको हिँडाइमा कम्प्लेन गर्ने ठाउँहरू थिएन, प्रसन्न पारेको थियो। यहुदीहरूको परम्परा छ, ट्रेडिसन छ, ज्युइस ट्रेडिसन। अनि यहुदीहरूको परम्परा अनुसार चाहिँ उनीहरूले के भन्छ भनेदेखिलाई जब हनोक उठाइयो अरे नि, यो बाइबलमा छैन, उनीहरूको ट्रेडिसनमा छ। त्यति बेला he was escorted by angels अरे, जसरी चेरियट्स अफ फायर भन्छ नि, एलिया उठाइँदाखेरि पुरा आगोको अग्निमय दूतहरू थियो भन्छ नि, एस्कर्टेड भएको थियो, उसलाई पुरा सुरक्षा सेक्युरिटी थियो। अनि यहुदीहरूले पनि त्यसै भन्छ, हनोक उठाइँदाखेरि चारैतिर उसलाई एस्कर्ट गर्ने दूतहरू थियो अरे, र त्यो दूतले घेरा लगाएर चाहिँ त्यहाँनिर कसैले पनि डिस्टर्ब नगरोस् त्यो खालको माहौल थियो अरे। र त्यो रकेट उड्नुभन्दा अगाडि जुन प्रकारको एक्सप्लोजन हुन्छ नि, जुन प्रकारको आगोको त्यहाँनिर विस्फोट हुन्छ यो रकेटहरू उड्नुभन्दा अगाडि, त्यो खालको माहौल थियो भनेर यहुदीको परम्पराले भन्छ। तर यो एउटा परम्परा हो। फ्याक्ट कुरा चाहिँ के हो भनेदेखिलाई त्यहाँ आगो थियो कि थिएन, त्यहाँ स्वर्गदूत थियो कि थिएन, त्यो कुरालाई हामी बेसी जोड दिँदैनौँ। र हामी विश्वास गर्ने कुरा चाहिँ के छ भनेदेखिलाई he was taken up, उहाँ माथि उठाइयो। कसरी उठाइयो, कुन प्रकारले उठाइयो, त्यो कुरालाई हामी बेसी जोड दिँदैनौँ, तर परमेश्वरले उसलाई उठाउनु भयो, उठाउनु भयो। मृत्यु के हो उसले नचाखिकन स्वर्गलोकमा हनोक गएको कुरा हामी देख्दछौँ। यो उठाइने कुराले आज विश्वासीहरूलाई के सिकाइराखेको छ भनेदेखिलाई, there is a hope, म पनि एक दिन उठाइन्छु भन्ने कुराको ठुलो आशा। यस्तो कुराहरू बुद्धिजीवीहरूलाई, फिलोसफरहरूलाई हामीले सुनायौँ भनेदेखिलाई गल हाँस्छ, किनकि एकदमै फिक्टिसियस भन्छ नि, एकदम मक्ख पार्ने कथा जस्तो छ। विश्वासीहरू चाहिँ उठाइन्छ। बडा अचम्म, तपाईँले एउटा ढुङ्गा यसो फाल्नुहोस्, फुत्तै झर्छ, कहाँ गएको गएकै हुँदैन। हगि ग्राभिटीको कुराहरू छ नि त्यहाँ। अनि हामी यत्रो गह्रौँ गह्रौँ मान्छेहरू चाहिँ फुत्तै उठाएको उठाएकै हुने, बडा नपच्ने कुराहरू। आज हामीले हनोकको जीवन चरित्रलाई हेर्दै गर्दाखेरि हनोक चाहिँ प्रभुले उठाउनु भएको हामी यहाँ देखिरहेका छौँ। पहिलो थेसलोनिकीमा हामी विश्वासीहरू उठाइन्छौँ भन्ने बारेमा पावलले लेखेको छ, 16 पद र 17 पदलाई आउनुहोस्। यो पछि एउटा पद चाहिँ हामी पढ्नेछौँ, एउटा पद, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। तर यो पदलाई हामी सबैजना मिलेर पढ्नेछौँ है, पढ्नु सक्नेहरूले। आउनुहोस्, हामी पढौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचेकाहरू र छोडिएकाहरूलाई प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। तपाईँले 17 पदमा दुईटा पदलाई ख्याल गर्नुहोला। त्यो चाहिँ के हो भनेदेखिलाई बाँचिरहेका र छोडिएका। बाँचेकाहरू जतिजना जिउँदैछ, सास भएकाहरू छन्, तिनीहरूलाई भनेको। छोडिएकाहरू भनेको जतिजना मरिसकेकाहरू छन्, माटोमा छ, कोही आगोमा छ, होइन, कोही कहाँ छ, जो पनि होस्, प्रभुलाई जतिजनाले विश्वास गरेको छ है, विश्वास गर्नेहरूको त्यो डेड बडी कहाँ छ, के छ, त्यो ठुलो कुरा होइन। तिनीहरू पनि उठाइनेछन् अनि जतिजना जिउँदैछ तिनीहरू पनि बादलमा प्रभुसँग उठाइ लगिनेछ भनेर पावलले थेसलोनिकीको किताबमा भनेको छ। यो हामीहरूको लिभिङ होप, हामीहरूको जीवित आशा, जीवित आशा। त्यसै कारण हामीहरूको घरमा मरौहरू पर्दाखेरि हामी रुन्छौँ, किन रुँदैनौँ? सबैजना रुन्छौँ, साकसाक सुकसुक गर्छौँ, खल्लो हुन्छ। तर हामी यस्तो प्रकारले पनि रुँदैनौँ कि अब सक्यो, अब केही पनि रहेन, अब केही पनि छैन भनेर हामी त्यो प्रकारले गति छाडेर हामी रुँदैनौँ, विलाप गर्दैनौँ। अनुपस्थिति भएको कारणले हामी अलिकति आँसु बगाउँछौँ, तर हामीलाई थाहा छ हामीहरू फेरि एक दिन प्रभुलाई भेट्नेछौँ। यो हनोकको जीवनबाट सिक्ने पाठ हो। त्यसकारण हाम्रो प्रभुमा भएको ब्याप्टिजम लिएको छोराछोरीहरूको मृत्यु हुँदाखेरि हामीहरू दुखित हुँदा हुँदा पनि हामी भित्रबाट खुसी हुनुपर्छ, खुसी हुनुपर्छ कि फलाना चाहिँ प्रभुको साथमा गइसक्यो। अब हामी जीवित हुनेहरूले चाहिँ यो एक्सपेक्ट गर्नुपर्छ, म पनि कि प्रभु आइहाल्यो भने जीवित जिउँदै उठाइनेछु, यदि शरीरमा मृत्यु भइहाल्यो भने पनि मलाई माटोमै गाड्यो भने पनि म फेरि के हुनेछ, माटोले पनि छोडिदिनुपर्छ अनि म त्यो ठाउँमा जान्छु भन्ने कुरा हामी सबैले नै जान्नुपर्ने जरुरी हुन्छ। यो विश्वासीको ठुलो आशा हो। पहिलो कोरिन्थीमा पनि पावलले लेखेको छ 15को 52 पदमा, एकै क्षणमा, हेर्नुहोस् त, इन अ मोमेन्ट भनेको छ, एकै क्षणमा, आँखाको एक निमेषमा, in the blinking of an eye भन्छ, आँखा झिमिक गरेको त्यो अवस्थामा तुरैको आखिरी आवाज हुन्छ। The last trumpet, last trumpet, त्यहाँदेखि उता तुरै बज्दैन। त्यो आवाजमा तुरै बज्नेछ अरे र मृतकहरू जतिजना मरेकाहरू छन् अविनाशी भएर भनेको चाहिँ कहिले पनि अब नाश नहुने, अविनाशी भनेको कहिले पनि नाश हुँदैन, अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ, हाम्रो चाहिँ परिवर्तन हुनेछ। यो प्रभुको वचन हो कि आँखाको क्षणमा, एकै क्षणमा, आँखाको निमेषमा प्रभु येशू ख्रीष्टको जब आगमन हुन्छ, त्यति बेला लास्ट तुरै जब बज्छ, त्यति बेला चाहिँ यो अविनाशी चोला हामीहरूले हेर्नेछौँ। हनोकको जीवनबाट आज तपाईँलाई मैले प्रचार गर्दै गर्दाखेरि हामीले एउटा इम्पोर्टेन्ट लेसन यहाँबाट सिकेर जानुपर्छ।
मैले भनेको कुरा थुप्रै बुझ्नु भएन भने पनि लास्ट लेसन तपाईँले बुझेर जानुहोस्। त्यो चाहिँ के हो भन्दाखेरि, हनोकले आफ्नो जीवनकालमा 300 वर्षको, 65 वर्षको उमेरमा के गर्यो, कसो गर्यो, कस्तो कस्तो काम गर्यो भन्ने कुरालाई हामी बेसी फोकस गर्दैनौँ है। तर परमेश्वरले हनोकको जीवनमा के काम गर्नुभयो, उहाँको ग्लोरी, उहाँको महिमा, उहाँको शक्ति कसरी प्रदर्शन भयो भन्ने कुरालाई चाहिँ हामीले धेरै फोकस गर्नुपर्छ। अनि हनोकको जीवनमा प्रभुले के काम गर्नुभयो? हनोक प्रभुसँग हिँडडुल गरे। परमेश्वरले हनोकलाई छोटो उमेरमा, कलिलो उमेरमा, अघि मैले भनिहालेँ, त्यति बेलाको मानिसहरू 800 900 वर्ष बाँच्थ्यो। अनि 365 वर्षमा नै प्रभुले उसलाई के गर्नुभयो? उठाउनु भयो। कलिलो उमेर, कलिलो उमेरमा। त आज हाम्रो टाइटल अघि सुरुमा हामीले हेरेको छौँ, सर्ट लाइफ, छोटो जीवन, लङ इम्प्याक्ट, ठुलो प्रभाव। हनोकको धार्मिकताको जीवन, प्रभु सँगसँगै हिँडेको जीवनले जुन प्रभाव 10 जेनेरेसनसम्म, नोआसम्म, अनि त्यहाँदेखि आजको जेनेरेसन, लाखौँ करोडौँ जेनेरेसन भइसक्यो। हनोकको जीवनले आज पनि हामीलाई प्रभाव पारिराखेको छ। हामी जब हनोकलाई यसो हेर्छौँ, त्यति बेला हामी इम्प्रेस हुन्छौँ कि अब कस्तो खालको व्यक्ति होला। अनि तपाईँलाई याद छ, एक दिन हामी जब ऱ्याप्चर हुन्छ हाम्रो, हामीले त्यति बेला हनोक दाजुलाई पनि भेट्छौँ है। हामी सबैले हनोक दाजुलाई भेट्नेवाला छौँ, हात पनि मिलाउनेवाला छौँ, होइन? अनि हामी हनोकको जीवनको कथाहरू पनि सुन्नेछौँ। यो सुन्दाखेरि तपाईँलाई कस्तो कस्तो लाग्छ होला, तर यो कुरा पक्का हो, हामी भेट्छौँ, होइन? तर हनोकको जीवनले आज हामीलाई ठुलो मेसेज दिइराखेको छ कि प्रभु सँगसँगै हिँड्नु भन्ने कुरा कति इम्पोर्टेन्ट। यो कोही बेला हामी इमोसनल हुन्छौँ, कोही बेला हामी सिजन, हाम्रो जीवनमा सिजनल हामी हुन्छौँ। कुनै बेला हामी साह्रो आत्मिक भइदिन्छौँ है, कति बाइबल पढिदिन्छौँ, कति प्रार्थना गर्छौँ, कति पश्चातापी हुन्छौँ, कुनै बेला चाहिँ गति छाडिदिन्छौँ फेरि। अलिकति केही नहोस् त हामीहरूको पुरानो बेहोराहरू जम्मै हामी निकालिदिन्छौँ। हामी चाहिँ साह्रै ढलफल हुने मान्छेहरू छौँ त, होइन? हनोकको जीवनमा 300 वर्षसम्म यस्तो भएन। उसको जीवनमा कन्टिन्युअस प्रभुसँग हिँडडुल गर्ने कुराहरू थियो। अनि परमेश्वरले उसको हिँडाइलाई यति साह्रो मन पराउनु भयो, रेकमेन्ड गर्नुभयो कि होइन हनोक, मलाई त तिमीलाई माथि नै लानु मन लाग्यो, अघि यहाँनिर छोडिदेऊ, मसँगै बसौँ, अनि मलाई पनि साथी चाहिएको छ जस्तो नि है, जाउँ माथि। प्रभुले हनोकलाई लानुभयो। अनि आज यो हनोक उठाइएको घटनाले चाहिँ बिलिभर्स होप, हामीहरूको आशा चाहिँ एउटा ठुलो आशा चाहिँ त्यही छ कि हामी सबैजना प्रभुसँग बादलमा उठाइने छौँ। प्रभुले आज बिहान हामी सबैलाई वचनमा धेरै धेरै आशिष दिएको होस्। God bless you. Amen.